हेलो नमस्ते, तपाईहरु सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म बिहान बिहानै उठेर कलमा आएर चाहिँ ब्रस गर्नुपर्ने हुन्छ। आजको मौसम चाहिँ पुरा चिसो छ हो, मान्छेहरू पुरा बाटोमा कुद्दै थियो। सो अब चाहिँ फ्रेस भइसकेर चिया नास्ता खानुपर्ने हुन्छ। अनि चिया नास्ता खाएपछि अब कामै केही छ र, हलमा पस्यो, थेरापी गर्यो, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त अहिले। सो हाम्रो तुम्मा चाहिँ अहिले बिहान बिहानै लुगा धुँदै हुनुहुन्छ। बोजूको चाहिँ अब कोही नभएपछि त अब धुनै पर्यो, आफ्नै आमा हो। सो म चाहिँ बिहान बिहानै फ्रेस पनि भइसकेको छु। अब चिया ब्रेड सेड खाएर अब तुम्मालाई पानी पेलिदिनु जानुपर्ने हुन्छ। अघि लुगा धुँदै हुन्थ्यो, तपाईँहरूले देखि नै सक्नु होला। सो हामी चाहिँ अहिले माथि चोक घुमेर आएको। यहाँ अगाडि तिनजना छ, हामी चारजना चाहिँ यत्तिकै बस्दा बस्दा अल्छी लागेर घुमेर आएको। घुमेर पनि आइसक्यो। अब चाहिँ नुहाइधुवाइ गरेर आराम गर्नुपर्ने हुन्छ। के गर्नु, कामै केही छैन, कन्टेन्ट पनि केही छैन। अब के बनाउनु कन्टेन्ट पनि दिमागमा केही छैन। सो अहिले नुहाइधुवाइ गरिसकेपछि भेटौँ है। अब चाहिँ म नुहाइ पनि सकेको छु। अब खाजा साजा खाएर एकछिनमा थेरापी हलमा पस्नुपर्ने हुन्छ। म थेरापी हलमा के के हुन्छ अब म सबै देखाउँछु ल। करेन्ट लाउनेदेखि लिएर एक्सर्साइज कसरी गर्छ त्यो पनि देखाउँछु। अनि चोकतिर जान्छु फेरि। सो हामी चाहिँ हलमा करेन्ट सरेन्ट लगाइकन आएको होइन, हामी गुरुङ दाइ। अहिले चाहिँ यहाँ चिसो खाँदैछौँ। अब चिसो सिसो खाँदै एकछिन जाउँ ल चोकतिर घुम्न।
ल।
के छ काम, डुल्यो बस्यो नि। सो अब हामी चाहिँ चोक जान्छौँ अनि चोकमा के के हुन्छ देखाउँछु ल। अब भन्नु त केही हुँदैन, त्यही पनि देखाउँछु। सो हामी चाहिँ चोक जाने भनेर अघि भनेको, त्यो गुरुङ दाले आज प्लटिङतिर जाउँ न भन्नुभयो घुम्न। अब सो अहिले चाहिँ हामी प्लटिङतर्फ जाँदैछौँ होइन गुरुङ दाइ? अनि
मकै।
यहाँ यता त मकै पनि रोप्नु थालिसकेछ। हाम्रो गाउँतिर त ठाउँ ठाउँमा रोपेको छ, नभए त प्रायः सबै तोरी नै मात्रै छ। त्यहाँ प्लटिङ चाहिँ कतिको टाढा हो यहाँदेखि चाहिँ?
टाढै।
टाढै छ। उहाँ पर उयो घर चाहिँ हस्पिटल हो। हस्पिटल पनि के भन्नु यहाँ घरै हो हुनु चाहिँ, त्यही पनि हस्पिटल जस्तो छ, नामको मात्र होइन।
नामको मात्रै
यता त अनि मकै पनि मजाले रोपेर खाने बेला हुन आँटिसक्यो।
मकै डह्रो फलेको छ नि।
खाने बेला हुन आँटिसक्यो।
एउटा बुढो मान्छेहरूले त
के चाहिँ गरेको त्यो फुल होइन, के गर्ने यो?
प्रेसरको।
प्रेसरको पिसेर खानु कि
त्यत्तिकै।
त्यत्तिकै? जो सो अब चाहिँ हामी प्लटिङतिर जाँदैछौँ। प्लटिङमा गएपछि देखाउँछु के के छ। खै गुरुङ दाले प्लटिङ ल्याउँछु भनेको के खालको प्लटिङ लिएर आएको नि। यहाँ त मजाले मकै रोपेछ नि हो, खाने बेला भइसक्यो।
दामी नि है।
सो यता चाहिँ घरहरू बन्दै रहेछ। यसो यो भिडियो बनाउँदा पुरा फोन हल्लिन्छ है। अब हामी अब अझै अलिक तल जाने। तल गएपछि हावा पनि चलिरहेछ, घाम पनि लागिरहेछ। यसो अब के गर्नु, अल्छी लाग्छ, डुल्नै पर्यो होइन गुरुङ दाइ? घरहरू चाहिँ दामी दामी छ। त्यहाँदेखि सिधै तल जानुपर्ने हुन्छ हामी चाहिँ। यो लसुन हो कि प्याज हो? प्याज होइन यो त,
हो नि।
खाना भए पनि अन्दाजमा भनेको हो रहेछ। सो अहिले चाहिँ हामी बाटोमा पनि आइसकेको छौँ। यहाँ तल जाने, अब कहाँसम्म पुगिन्छ। यसो घुम्दै घुम्दै गाउँघर हेर्दै, हाम्रै गाउँघर जस्तो छ यो।
यही मौसममा हो घरहरू बनाउने भनेको। बर्खामा बनायो भने त यहाँ त्यो कामै नगर्दा हुन्छ, कम्ती गाह्रो हुँदैन घर बनाउनु। त्यति बेला मुनिबाट जग उठाउँदाखेरि। केही बोल्नु नि हौ गुरुङ दाइ, कस्तो लाटा भएर हिँडेको, कस्तो लाटा भएर हिँडेको। तरुनी भएको त कति बोल्नुहुन्छ होला है दाइ।
तर पनि बबाल छ।
कहाँ छ तरुनी चाहिँ बाबा?
तल।
तल त्यही ठाउँ लगेको मलाई।
टाढो छ नि त, त्यो त अलिक टाढो भयो।
अलिक टाढा भयो। उयो परको सानो सानो कटेरो देख्दै हुनुहुन्छ नि हो त्यहाँनिर।
हो, त्यो पर त्यहाँ चाहिँ।
त्यही त, त्यहीँ त भनेको त च्याउ उयो गर्दो रहेछ क्या, च्याउ उद्योग है खेती खै के के हो।
हो, च्याउ। च्याउको
सो त्यहीँ त्यहाँनिर फलाउने च्याउहरू चाहिँ बजारतिर बेच्दो रहेछ, दोकानतिर। कस्तो दामी हो तोरी बारीहरू, तोरी घाँस फापर।
फापर।
सो यो बाटो चाहिँ तल गयो भने चाहिँ त्यो बारी पुग्दो रहेछ। अब चाहिँ हामी अब एकछिन उहाँ तलसम्म जाने, तल पुगेपछि चाहिँ फर्किने, फर्केपछि अनि ठ्याक्कै टाइम पनि हुन्छ थेरापी हलमा बस्नुपर्ने। अहिले चाहिँ बिमारीलाई करेन्ट लगाएर आयौँ हामी। अब त्यहाँ एक्सर्साइज गराउनु पर्ने हुन्छ हामीले। सो तपाईँहरूलाई त्यो पनि देखाउँछु म अहिले। अहिले फर्कि पनि सकेको छौँ, हिँड्दा हिँड्दा गलिसक्यो। म अगाडि तरुनीहरू जाँदैछ केटीहरू। त्यो गुरुङ दाइले अब साइड हान्छ अहिले होइन, कसरी जिस्काउनुहुन्छ?
Hi darling, hi darling.
So अब चाहिँ हामी छिटो छिटो हिँड्नुपर्ने हुन्छ होइन। सो स्कुटीमा गएको चाहिँ कति दामी थियो है होइन।
गर्लफ्रेन्ड नयाँ हुनु, गर्लफ्रेन्ड नयाँ हुनु कि अनि चट्ट नयाँ स्कुटर नत्र के हुनुपर्छ होइन, बाइक साइक। अनि मजा आयो भने चाहिँ अलिकति
के
15-20 हजार पैसा हुनु साथमा, अनि टक्कै गएर चाहिँ कहीँ
के गर्नुहुन्छ?
ढाबासाबामा बसेर चाहिँ टक्क खाने, अनि गफसफ गर्ने, अनि इन्जोय गरेर आउने।
इन्जोय? कस्तो इन्जोय?
त्यो पनि नर्मल इन्जोय, नर्मल इन्जोय गरेर आउने नि।
नर्मल मात्र? नर्मलमा त के पैसा उडाउन,
अनि त्यो पनि टाइम टेबलमा गर्नु पऱ्यो होला।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
टाइम टेबलमा त्यो, अनि टाइम टेबलमा भएन भने चाहिँ
जय नेपाल भन्दै छोडिदियो, जय नेपाल भन्दै छोडिदियो।
Contact no contact, contact no contact, त्यस्तो है।
कन्ट्र्याक्ट छ त छ, छैन त छैन, नो
यस्तो मान्छेबाट चाहिँ जोगिनु होला है साथीहरू, साथीहरू भन्दा पनि छोरी मान्छेहरू जोगिनु होला यस्तो मान्छेबाट।
ए यो चाहिँ
सो यहाँ चाहिँ के अरे यो पनिर, घिउ त्यस्तै त्यस्तै बनाउँदो रहेछ।
पनिर सनिर घिउ
कस्तो मिठो गन्ध आएको थियो हट, कस्तो अरे के अरे
हट दामी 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 घिउ,
दामी, कस्तो दामी।
एकदमै दामी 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 दामी।
सो यहाँ चाहिँ अब हामी हस्पिटलतर्फ जाँदैछौँ। सो हामी चाहिँ डुलेर पनि आइसक्यौँ, अब थेरापी हलमा पस्नुपर्ने हुन्छ। अब एक्सर्साइज त गराउनै पऱ्यो, अब एक्सर्साइज नगरे हुँदैन। अब एउटा केरा खाने अनि जाने। टाइम पनि भइसकेको छ, अब काम सुन्ने होला। टाइम पनि भइसक्यो, अब एक्सर्साइज गराउनु पर्ने। सो म तपाईँहरूलाई देखाउँछु अहिले। सो अहिले चाहिँ हामी थेरापी हलबाट पनि निस्किसक्यौँ। अब चोक जाँदैछौँ सुन्तलाहरू किन्ने, अनि तुम्बा थेम्बे पनि तान्ने अरे होइन तुम्बा?
अनिवार्य हुनै पऱ्यो है तपाईँलाई। अब यसो चोकमा गएपछि सुन्तला किन्नुपर्ने हुन्छ। हामी चाहिँ अहिले चोकबाट पनि फर्किसकेको छौँ सुन्तला किनिसकेर। सो यहाँ अगाडि जाने चाहिँ हाम्रै हस्पिटलको क्यान्टिनको अङ्कल हो। अब चाहिँ तुम्बाले पनि सुट्टा तान्दै हुनुहुन्छ, म चाहिँ किनेर खानुपर्ने हुन्छ। सो म अहिले हस्पिटल गएपछि भेट्छु है तपाईँहरूलाई। सो म चाहिँ अहिले रुम पनि आइसकेको छु। यहाँ चाहिँ हाम्रो अङ्कल कुद्न आँट्नु भएको छ, कुद्नु त। सो यस्तै छ। अब एकछिन म ढल्किन्छु अनि भरे खानासाना खाएर भेट्नुपर्छ है त। सो म चाहिँ खानासाना खाएर पनि यहाँ बाहिर आराम गर्न लागेको। सबजना सुतिसक्नु भएको छ आफ्नो कोठातिर। म चाहिँ अब एकछिन यहाँ बाहिर बस्छु र एकछिनतिर जान्छु कोठामा। सो आजको भ्लग चाहिँ यही इन्डिङ गरौँ होला। Thank you so much सबैजनाले तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा। फेरि पनि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ है त। Bye bye.